नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media। हामीले यस युट्युबमा शिक्षक सेवा आयोगका विभिन्न सूचनाहरू, शिक्षक सेवा आयोगका विभिन्न अनलाइन परीक्षाका सम्भावित प्रश्नहरू, शिक्षक सेवा आयोगका विभिन्न सूचनाहरू, यसैगरी प्राविधिक सहायक प्रास, शिक्षा प्रशासन, लोकसेवा आयोग, प्रदेश स्तरका लोकसेवा आयोगका सम्भावित प्रश्नपत्रहरू र सूचनाहरू लिएर आउने गरिरहेका छौँ। र यहाँभन्दा अगाडि हामीले माबि, निमाबि र प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने तिनैवटा तहमा धेरैभन्दा धेरै उत्तीर्ण गराउन सफल भएका छौँ। र अस्ति भर्खरै निस्केको प्राथमिक तहमा पनि हामीले 800 जनाको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने 600 जना उत्तीर्ण भएका छन्। तपाईँहरू हाम्रो अब माध्यमिक र निम्न माध्यमिक संयुक्त अनलाइन परीक्षा हामीले सञ्चालन गरेका छौँ। आजदेखि सुरु हुँदैछ सेट 1 देखि। र तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले आजको यो दिन आज जोइन हुने मित्रहरूका लागि मात्र रु 600मा एक महिनाको लागि तपाईँ जोडिन सक्नुहुनेछ। हामीले 900 रुपियाँ, यहाँभन्दा अगाडि साथीहरू हुनुहुन्छ धेरै, उहाँले 900मा जोडिनु भएको छ। आज मात्रै छुट गरिएको छ। आज मात्र तपाईँ यस भिडियोलाई सुनेर हामीलाई कल गरेर परीक्षामा जोडिन चाहनुहुन्छ भने आज 20 गतेदेखि भाद्र 20 गतेसम्मका लागि मात्र रु 600मा एक महिना दैनिक अनलाइन परीक्षा, सम्भावित अनलाइन परीक्षा लाइसेन्सको तपाईँ लिन सक्नुहुनेछ। र धेरै मित्रहरू जोडिसक्नु भएको छ आज बिहानै। र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। हामी तपाईँलाई केही सम्भावित प्रश्नहरू राख्छौँ 15वटा, र तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। आज साँझ 6 बजेदेखि हाम्रो अनलाइन परीक्षा सुरु हुनेछ। तपाईँलाई यो जानकारी गरायौँ। हुन्छ, हामी तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? यसको सही जवाफ हो समानताको हक। यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका उद्देश्य कतिवटा छन्? यसको सही जवाफ हो 12वटा। गाउँ शिक्षा समितिको बैठक काम, कर्तव्य र अधिकार तथा बैठक सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059को परिच्छेद कतिमा राखिएको छ? परिच्छेद 5मा। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074मा कतिवटा शिक्षा सम्बन्धी अधिकार रहेको छ? यसको सही जवाफ हो 23वटा। यसैगरी नेपालमा अपाङ्ग व्यक्तिहरूको लागि शिक्षा दिने पहिलो स्कुल कुन हो? यसको सही जवाफ हो ल्याबोरेटरी स्कुल। यस्तै गरी अर्को प्रश्न रहेको छ तपाईँहरूको माझमा, हामी अर्को प्रश्न राख्न गइरहेका छौँ। विक्रमसम्म 2027 सालमा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको थियो? यसको सही जवाफ हो युनिसेफ। यसैगरी साक्षर नेपाल अभियान सफलतापूर्वक सम्पन्न गर्न कुन आबलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाइयो? आब 7172लाई। यसैगरी अर्को प्रश्न, नो विन नो लस रणनीति द्वन्द्व व्यवस्थापनको कुन उपायसँग सम्बन्धित छ? यसको सही जवाफ हो सम्झौतामूलक शैली। यसैगरी अनुभव परिमाणबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको? क्रोब्याक। यसैगरी परिस्थितिजन्य सिकाइलाई जोड दिने सिद्धान्त कुन हो भनिएको छ? यसको सही जवाफ हो अन्तर्दृष्टि सिद्धान्त। यसैगरी विस्मरणका कतिवटा किसिम रहेका छन्? यसको सही जवाफ हो 3वटा। यसैगरी हामी अझै 4वटा प्रश्न तपाईँलाई राख्नेछौँ र तपाईँ अझै आज जोडिन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि हामीलाई तुरुन्तै कल गर्नुहोला। हामीले 900बाट आज मात्र तपाईँ जोडिन चाहनुहुन्छ भने मात्र रु 600मा एक महिनासम्म आज सेट 1देखि हामी सुरु गर्न लागेका छौँ। आजदेखि भाद्र 20 गतेसम्मका लागि मात्र रु 600मा तपाईँ जोडिन सक्नुहुनेछ। आजको दिन मात्र हामीले यो छुट गरेका छौँ, भोलिदेखि 800 रुपियाँ लाग्नेछ। यो जानकारी गराए। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। 9849310709, बालाजु काठमाडौँ रहेको छ। यो जानकारी गरायो। अब हामी तपाईँलाई अर्को प्रश्न राख्छौँ। केही प्रश्न रहेका छन्। विद्यालय सुधार योजनाको पहिलो भाग केसँग सम्बन्धित छ? यसको सही जवाफ विद्यालयको परिचय। यसैगरी सामाजिकीकरणको निकायहरूलाई कति भागमा वर्गीकरण गरिएको छ? सही जवाफ हो 4। यसैगरी विद्यालय सुधार योजनामा कुन शैक्षिक सत्रबाट विपदपूर्व तयारीको विषय थप गरी अद्यावधिक गरिएको थियो? यसको सही जवाफ हो शैक्षिक सत्र 2073देखि। यसैगरी शिक्षा तालिम केन्द्रबाट सञ्चालन गरिने प्रमाणीकरण तालिममा अनुपस्थित रहँदा कति प्रति सेसन अङ्क कट्टा गरिन्छ? यसको सही जवाफ हो 0.5। यसैगरी हामी अन्तिम प्रश्न राख्छौँ तपाईँको माझमा। सुपरिवेक्षकको सामाजिक गुणमा तलका मध्ये कुन पर्दैन भनिएको छ? यसमा चाहिँ नेतृत्व सिप, सेवाको भावना, यसैगरी समुदायको ज्ञान, यसैगरी माथिका सबै भनिएको छ। यसको सही जवाफ हो माथिका सबै पर्दछ। तपाईँ जोडिन चाहनुहुन्छ, शिक्षक माबि निमाबि संयुक्त अनलाइन इक्जाम रहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने मोबाइल नम्बर 9849।
10 709, बालाजु, काठमाडौँ। आज मात्रै जोइन हुनका लागि मात्र तपाईँलाई 300 रुपियाँ छुट गरी मात्र रु 600मा एक महिनासम्म दैनिक रूपमा अनलाइन परीक्षा साँझ 6 बजे र तपाईँ 50वटा प्रश्न गरिसकेपछि तपाईँको तुरुन्तै मोबाइलमा कति प्रतिशत आयो, कति नम्बर आयो भने तुरुन्तै तपाईँको मोबाइलमा तपाईँको नतिजा देखाउने छ भने तपाईँलाई उत्तर के भने राति 10 बजे तपाईँको म्यासेन्जरमा आउनेछ र हामी ई सेवा मार्फत तपाईँ ई सेवामा तपाईँले पे गरिसकेपछि तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँ मोबाइल ब्याङ्किङ छ भने पनि तपाईँ जोडिन सक्नुहुनेछ। नम्बर हामी भनिसकेका छौँ। आजको।